हो, त्यही भएर मैले हजुरको सुरुमा एनर्जी रिड गर्दाखेरि के भयो, मलाई आमाले के भन्नुभयो, कम्पन आउने एनर्जी छ। अनि त्यही माथि तपाईँलाई ब्लेसिङ, तपाईँले देख्नुभयो नि कार्ड मैले तपाईँलाई देखाइदिएँ नि, तपाईँलाई यति पवित्र ऊर्जाको कृपा छ, तपाईँलाई एक एक कुराको ज्ञान दिनुहुन्छ उहाँले। तपाईँलाई त्यो सपनामा पनि शक्तिले भनिसक्नुपर्छ, ए बुझ्नुभयो नि, त्यो ब्राइट बनाना जुन देख्नुभएको छ नि तपाईँले केरा,
यति राम्रो छ त्यो त, त्यो आँखाबाट झलझली आउँछ क्या त्यो।
त्यो उज्यालो लाइट आएको केरा भनेको जो पाए त्यसले सपनामा देख्दैन।
मेरो हातमै छ क्या, समातेर हेरिरहेको छु।
तपाईँको बेबीको रिडिङमा उसले यस्तो राम्रोसँग एनर्जी खेलाउँछ, राम्रो एनर्जी नि चिनेर लाने, नराम्रो एनर्जी नि चिनेर लाने। र यहाँ देख्नुभएको छ शिवलिङ, देख्नुभयो नि, हो शिवजी भोले बाबाको पुरै एनर्जी पवित्र ऊर्जा बोकेर आइरहेको बच्चा हो यो तपाईँको। अनि यति निडर, ल हेर्नु कति निडर छ यो मान्छे, सेम यस्तै हो, उसले सबै ह्यान्डल गर्न सक्छ। अनि तपाईँ भाग्यमानी होइन त? अनि त्यही माथि यो कार्ड त आफ्नो ठाउँमा छ, स्वयं तपाईँलाई सपनामा सबै दिइसक्नु भएको छ। त्यति उज्यालो ब्राइट केरा तपाईँको हातमा दिनुभएको छ भन्ने त्यो सानो कुरा होइन नि त, बाबाले दिने त हुँदैन। अनि यो पास्ट तपाईँको एकदम म्याक्सिमम कमजोरी भनेको तपाईँ पास्ट सम्झिने कमजोरी आयो, एकदम छोडिदिनुहोस् अब, जे छ छ पास्टमा गयो त्यो। अघि मैले भने तपाईँलाई नागको कृपा छ, मैले भनिसकेँ हो, बुझ्नुभयो नि।
भन्नुभयो।
र तपाईँको सपनामा धेरैचोटि नागले दर्शन दिनुभएको छ।
सानैबाट दिनुहुन्थ्यो, बच्चैबाट क्या, बच्चैबाट देख्थेँ।
ल अनि
त्यस्तो एकदम बिहे अगाडि एकदम धेरै नै राम्रो भइसकेको थियो। मतलब सोमबार हुन्छ नि, पान थियो क्या मलाई, पुरै बेर थियो क्या।
तपाईँको कार्डले होइन, कार्ड र आमाको एनर्जी, आमाले भन्ने हो, तपाईँ आफै सोच्नुहोस् कतिको एकुरेट आयो, तपाईँलाई कतिको मिल्यो मिलेन भन्नुहोस् त।
एकदम मिल्यो त्यो, 100% मिल्यो।
हो, त्यही भएर मैले त एउटा माध्यम लिएको हो कि म त्यसै पनि भन्न सक्छु नि त। तपाईँले मेरो भिडियोहरू हेर्नुभयो भने नर्मल म त्यसरी नै भनिदिन्छु, किनभने जुन कम्पन मैले तपाईँलाई सुरुमै तपाईँको एनर्जी एउटा कम्पनवाला एनर्जी छ, भाइब्रेसन आउँदो रहेछ भन्नेको कारणै त्यही हो। आमाले मलाई तपाईँको एनर्जीसँग कनेक्ट गराइदिनु भयो नि त। अब के हो, तपाईँको बाढी आउँछ त्यहाँ दिइरहनु भएको छ, तर अलिकति एउटा सानो नेगेटिभ तत्त्वले तपाईँलाई खुल्न नदिएको हो नि त। एउटा सानो नेगेटिभ हो, त्यो तपाईँसँग क्षमता छ, त्यसलाई तपाईँले भगाउने हो। मैले जे भनेको छु त्यो गर्नुहोस्, त्यो मजाले भाग्छ। त्यही भएर तपाईँमा एउटा गडको यति राम्रो ब्लेसिङ छ, त्यो सबै तपाईँलाई थाहा छ। हेर्नु म त्यही भएर त भनेको कतिको एकुरेट आयो होइन। मबाट तपाईँले अब रिडिङ गराउनु भएको छ, तपाईँ कतिको सेटिस्फाइड हुनुहुन्छ त्यो त तपाईँले भन्ने कुरा हो होइन,
एकदम राम्रो भन्नुभयो, जे हो त्यही ठ्याक ठ्याक भन्नुभयो। र मैले बोलेको र मलाई बल्ल म अचम्म परेँ कि के बोले, पागल भयो भन्ने लाग्थ्यो। तर
त्यो तपाईँलाई ज्ञात दिनुहुन्छ के। त्यही भएर ब्राइट छ फ्युचर, एकदम ब्राइट।
बच्चाको शिरमा देउता देउता खेल्छन् भन्नुभएको थियो कि, म आफू पागल भयो होला भनेको साँच्चै रहेछ।
अब आफै सोच्नुहोस् न, तपाईँको त्यो बेबी बिचरा त्यो पेटमा छ होइन, अब उसको रिडिङ यहाँ आमाको द्वारा ट्यारोबाट हुन्छ भनेपछि यो सानो होइन नि त, त्यस्तै तपाईँको बच्चा आउँछ के, त्यस्तै क्षमतावाला बच्चा आउँछ तपाईँको, कृपावाला। त्यही भएर डराउने होइन, एकदम मिल्छ हस्बेन्डको।
मेरो हस्बेन्डको हेर्छु मिल्छ, हस्बेन्डको हेर्छु।
ओके, अहिले तपाईँको हस्बेन्ड चाहिँ अलिकति दुविधामा हुनुहुन्छ है, द ह्याङम्यान, के गरौँ कसो गरौँ खालको दुविधामा हुनुहुन्छ। अनि अलिकति अर्को के देखिएछ भने पारिवारिक झमेलामा देखिनु भएको छ है, अलिकति समस्या पारिवारिक झमेलाको आएको छ हजुरको। अर्को भनेको तपाईँको हस्बेन्डको एनर्जी, तपाईँको हस्बेन्डको एनर्जी त्यति नराम्रो त देखिया छैन, तर अलिकति उहाँको यो ढाडको के, यो ढाडपट्टिको यो कोख साइड र ढाडको बिचमा चाहिँ अलिकति समस्या देखेको छ है, एकचोटि बुझ्नु होला, त्यहाँनिर अलिकति समस्या आएको देखिरहेको छ। तपाईँको केही भन्नुभएको छ कि छैन?
पारिवारिक त्यही हो, फ्यामिलीमा त्यस्तै छन्।
पारिवारिक त अलिकति झमेलामा पर्नुभयो, त्यही भएर त बिचारो अब खुट्टा माथि छ शिर तल छ। तर तपाईँको बुढा पनि एउटा ब्राइट खालको मान्छे हुनुहुन्छ है, किनभने ह्याङ भएर पनि दिमाग तेज भएको मान्छे हुनुहुन्छ तपाईँको बुढा, यो बुझ्नुहोस् है। एकदम तेजिलो दिमाग छ, कहाँ के गर्ने पुरै हेरेर एकदम चनाखो पाराले काम गर्नुहुन्छ उहाँले।
हो।
र अर्को भनेको तपाईँको हस्बेन्ड अलिकति पाको टाइपको नि हुनुहुन्छ है, तपाईँसँग बच्चा जस्तो जिस्के पनि उहाँ अलिकति पाको अनि तपाईँलाई सम्हालेर लाने, अलिकति एजेड यस्तो हो, यसरी जाम होइन, यसरी जाम, यस्तो गर्नुपर्छ भन्ने तपाईँसँग हेर्दा यसो बच्चा जस्तो भइदिनुहुन्छ अनि कतिखेर तपाईँलाई सम्हाल्ने बेलामा पाको भइदिनुहुन्छ हेर्नु।
हो। त्यही त, त्यो बिरामी भएको टाइममा पनि त्यही त।
त्यही भएर हो, त्यही भएर उहाँ जो हुनुहुन्छ तपाईँले एकदम राम्रो लाइफ पार्टनर पाउनुभएको छ, तपाईँले पनि त्यही अनुसारले लैरहनु भएको छ र उहाँ तपाईँसँग जिस्के पनि अनि तपाईँलाई सम्हाल्ने बेलामा होइन, तपाईँलाई समस्या परेको बेलामा अलिकति पाको पाराले ह्यान्डल गर्नुहुन्छ कि सिचुएसनहरू।
सिचुएसन अनुसारको भइदिनुहुन्छ क्या।
हो, गुड। आमाको स्पेसल म्यासेज कस्तो खालको आमाले तपाईँलाई चाहिँ कस्तो खालको म्यासेज दिनुभएको छ त्यो रिडिङ गरिदिन्छु। श्री महाकाली आमा। वाह, कति राम्रो कार्ड आयो हजुरलाई थाहा छ? आमा भद्रकाली आमाको कार्ड आयो। ओहो, ल बधाई छ। आमा भद्रकाली आमा कस्तो हुनुहुन्छ? सौम्य हुनुहुन्छ, बुझ्नुभयो नि? एकदम अहिले हालमा तपाईँ एकदम सौम्य भएर बस्नुहोस्, धेरै टेन्सन नलिनुहोस् भन्नुभएको छ। आमा भद्रकाली आमाको आशीर्वाद आमाले दिइरहनु भएको छ र तपाईँको एक एक कुरा एक एक चिजहरू आमाले हेरिरहनु भएको छ। तपाईँ नआत्तिनुहोस्, म छु भन्नुभएको छ आमाले। र एकदम एकदम धैर्य गर्ने, एकदम शान्त भएर बस भनेर आदेश आएको छ है आमाको। आमा भद्रकाली आमा पनि एकदम शान्त भएर बस्नुहुन्छ। उग्र रूप लिने बेला अहिले भएको छैन हजुरको भन्नुभएको छ। जुन बेला उग्र रूप लिने बेला आउँछ त्यतिखेर लिने भन्नुहुन्छ है। अहिले यो कन्डिसनमा तपाईँ एकदम शान्त, रिल्याक्स, ह्याप्पी हुने चाहिँ आमाले तपाईँको लागि गाइडेन्स दिनुभएको छ। अब ह्याप्पी हुनुहोस्।